Is the mother of invention, होइन? आवश्यकता नै आविष्कारको जननी हो। अब मेरो जिन्दगीमा पनि खासमा त्यस्तै भएको छ, होइन? जति बेला कोभिड पेन्डेमिक चलिरहेको थियो अनि त्यति बेलाको त्यो अवस्था एउटा कि जति बेला हामीलाई अब एउटा सर्भाइभलको लागि चाहिँ गाह्रो भइरहेको थियो, होइन? पढाइरहेको कलेजहरू बन्द छ, स्यालेरी पाइरहेको छैन, आफूले पढाइरहेको अफलाइन ट्युसन ठिकठाक चल्थ्यो, त्यो पुरै बन्द भयो, होइन? अब विद्यार्थी आउन सक्दैन, अनि त्यस्तो बेलामा सर्भाइभ गर्न गाह्रो भयो क्या। अनि अब केही नहुँदा गर्ने के त, होइन? अब तर युट्युब चाहिँ पहिलेदेखि स्टार्ट गरेको थिएँ, तर त्यति राम्रो चाहिँ केही भएको थिएन। तर पनि एउटा अब घरमा बसिरहेको छु, प्लसमा अब पैसा सक्ने लागिसक्यो छैन, होइन? फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ थिएन, होइन? अनि त्यो सबको माहौलको एउटा बिचमा कि केही नगरेर बस्नुभन्दा राम्रो त केही यसो गरौँ जसले गर्दा केही हुन्छ कि भनेर, जबकि यसको फ्युचर यस्तो हुन्छ होला भन्ने मैले सोचेको चाहिँ थिएन। तर पनि मैले स्टार्ट अब कि अनलाइनै गरौँ भनेर, किनभने बिचमा सुरुमा कोभिड-19 आउँदा कलेजहरूको तर्फबाट त्यो जुम एपबाट 40 मिनट्सको फ्रीमा त्यो क्लास चलाउँथ्यो, होइन? अनि कहिलेकाहीँ हामीले दुई चारचोटि यस्तो क्लास गरेका थियौँ, हल्का त्यो आइडिया आएको थियो। अनि त्यही भएर यसो सोचेँ एक दिन कि होइन अनलाइन पनि स्टार्ट गरिरहेको छु, चल्यो भने त कमसेकम यसो खर्च त निस्किन्छ होला। अनि त्यही झोकमा एक दिन यसो एउटा सानो भिडियो बनाएर युट्युबमा हालिदिएँ कि कोही अनलाइन पढ्न चाहनुहुन्छ भने यसो हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्नु होला भनेर भने। अनि जुन दिन हालेँ त्यो दिन लकले, होइन, एउटा पोखराको स्टुडेन्ट थियो मेरो, अहिले पनि म त्यसलाई सम्झिन्छु, जहिले पनि उसलाई अहिले पनि कन्ट्याक्टमा छु, हामी कुरा गर्छौँ म उसँग।
नाम बताइहाल्नु।
लक्ष्मी, एकदम लक्ष्मी पोखरेल उनको नाम थियो।
ठिक छ।
She is my first student. उनलाई थाहा छैन के विश्वास लाग्यो, उनले मलाई फोन गरिन्, सर मलाई इङ्ग्लिसको ट्युसन पढ्नु छ, फी कति लाग्छ होइन भन्नुभयो। अनि मैले फी भनिदिएँ। अनि के विश्वास लाग्यो सर, त्यही दिन फोन गरेको दिन मलाई पेमेन्ट गरिदिनु भयो, त्यही दिन पेमेन्ट गरिदिनु भयो।
ओहो।
जबकि त्यति बेला मसँग सुविधा पनि थिएन, भिडियो पनि त्यस्तो चलेको थिएन। तर त्यो विद्यार्थीले थाहा छैन किन, म अहिले पनि सोध्छु कि तिमीलाई कसरी विश्वास लागेको थियो भनेर, होइन? खोइ सर मलाई त पढाइको ठिक लागेको थियो तर चलेको त्यस्तो थिएन। आजको डेटमा मेरो युट्युबमा लगभग 1000 जति भिडियो पुग्न लागिसकेको छ, 981 50 84 छ, होइन?
My God.
यति भिडियो हुँदा पनि 2 दिन 4 दिन डेमो पहिला हेर्छ अनि त्यसपछि पेमेन्ट गर्छ।
पैसा।
तर त्यो टाइममा उसले फर्स्ट डे फर्स्टचोटि मेरो भिडियो हेऱ्यो र मलाई पेमेन्ट गरिदियो। त्यसपछि एकजना अर्को